ओहो नमस्कार, ह्याप्पी तिज। तिज त आउनै बाँकी छ, अहिलेदेखि तिज लगाइरहेको छ तपाईँहरूलाई। ल ह्याप्पी तिज है, ह्याप्पी तिज, तिजको शुभकामना। अनि तिजमा कति नाचिया छ, जेलैमा हो जेलैमा चरी जेलैमा भन्दै ल नाच्नु नाच्नु नाच्न पर्छ, दिल खोलेर नाच्नु, आफ्नो चाडपर्व हो, मजाले नाच्नुपर्छ। अनि म यहाँ के भन्न आएँ भन्दाखेरि तिजमा त गरगहना पनि लाउनु भयो होला, लाउनु पऱ्यो, देखाउनु त पऱ्यो। अब छोराछोरी अस्ट्रेलिया छन्, अमेरिका छन्, अब त भन्नै पऱ्यो, सुनाउनै पऱ्यो, देखाउनै पऱ्यो। छोरीले यो अहिले तिजको लागि भनेर कति राम्रो छड्के तिलरी बनाइदिए थिए। ज्वाइँ पनि मेरा ज्वाइँ जो हो घिउ जस्ता छन्, छोराभन्दा कम छैन। सासूलाई अहिले तिजको लागि भनेर अलिअलि पैसा पनि पठाइदिनु भयो, दराजमा राखेको छु, यता राखेको छु भन्दै छिमेकी वरिपर सुनाउनु भयो होला। भित्ताको पनि कान हुन्छ, छिमेकी नराम्रो आइनन्, एउटाले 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 भन्दा भन्दा एक कान दोकान मैदान भन्ने जस्तो हुन्छ। त्यही भएर तिजमा द्वारखाना हिँड्दै हुनुहुन्छ, छमछम नाच्न हिँड्दै हुनुहुन्छ भने घरमा त कोही छैनन् होला, अब सबै भएका जति विदेशतिर लागिहाले। ढोका ताला ड्याममा बन्द गरेर द्वारखाना हिँड्नुहोस्। रातिमा छिमेकमा नाचगान छ, हेर्न जानु पर्यो भनेर तपाईँहरू उता नाचगान गर्ने, यता चोर कोठामा नाचगान गर्ला, फेरि कोठा पनि सबै सफा गरिदेला मजाले। त्यही भएर चाडपर्व हो, चाडपर्व मनाउनु पर्छ, घरमै बसेर मनाऊँ, दर घरमै खाऊँ, यता दायाँ बायाँ घर छोडेर नहिँडौँ, यसो घरको पनि सुरक्षा गरौँ। यही हो मौका, चाडपर्वमा कोही छैनन् मान्छे भन्दै चोरहरू आउन सक्ने सम्भावना बढी हुन्छ, चोरीका घटनाहरू धेरै भइरहेछन्। त्यही भएर तपाईँलाई सानो मैले जानकारी दिएको, डर मात्रै नखाऊँ, नाचगान मात्रै नगरौँ, यसो घर पनि ख्याल गरौँ है त। ढोका ताला ड्याममा बन्द गरेर अनि यसले यति पठाइदिएको थियो, उसले यति यति क्यारेटको गहना भन्दै गहना सो गर्दै नहिँडौँ। चाडपर्व दुःख सुख साट्ने हो, गहना साट्ने होइन, गहना सो गर्ने होइन। अनि अर्को कुरा, चाडपर्व त हो, मिठो मसिनो खाने हो, जे छ त्यसैमा रमाउने हो। छिमेकीले खसी काटे, छिमेकीमा वरिपरिकोलाई बोलाए भनेर बोलाउनै पर्ने भन्ने छैन। आफ्नो हैसियत आफ्नो क्षमता जे छ त्यही गर्ने हो। अहिले बोलाउने, अब फेरि दसैँ तिहार नजिकै आउँदैछ, चाडपर्व पनि नजिकै आउँदैछन्, खर्च हुन्छ, ऋण तिर्न सकिएन भनेर घरबाट थुतुनो नदेखाउने, घरबाटै बाहिर ननिक्लिने, भएको घर पनि बेच्न पर्ने अवस्था आउला। त्यही भएर चाडपर्व मनाउनुहोस्, जे छ त्यसैमा रमाउनुहोस्। अनि यताउता हिँड्दाखेरि ढोका चाल्दा यसो म ड्याममा बन्द गर्नुहोस्, ख्याल गर्नुहोस् है। चोरीको घटनाहरू बढिरहेका छन्, चाडपर्वको न्युमा चोरको सङ्ख्याहरू पनि बहुत छ। यस्ता घटनाहरूले गर्दाखेरि सामान त हराउने सम्भावना त होला, सँगै आफ्नो ज्यान पनि जाने सम्भावना हुन्छ। त्यसैले आफ्नो सुरक्षा आफै गरौँ, कसरी हुन्छ घर गहना बिन्ती छ, देखाएर लाएर नहिँडौँ है त, यही हो। अनि आफ्नो क्षमता आफ्नो जे छ त्यो अनुसारले चाडपर्व मनाऊ। छिमेकीले बोलाए बोलाउनै पर्छ, यसो गरे उसो गरे भन्ने चाहिँ नगरौँ। ल कोहीसँग साग र सिस्नो खाएको बेसी आनन्दै मनले भने जस्तो साग र सिस्नो खाएर छमछमी विष्णु माझीको गीतमा नाचे पनि तिज पर्छ है त। ल बाई बाई। ए अनि एउटा कुरा चाहिँ भन्न बिर्सेछु, अनि यो तिजमा के यस्तो विकृति आएको हो, ओहो रक्सीका बोतल देखाएछन्, खाछन्, छमछम नाचेका छन्, छोटा छोटा कपडा लाछन्, के हो यस्तो पारा? ए दिदीबहिनीहरू के गरेका हो यस्तो? ए खान त खाऊ यार, अनि यसरी भिडियो चाहिँ नहाल न यार, के गरेछौ? तिमीहरूले त इज्जत छैन छैन, हाम्रो त इज्जत छ नि यार, हामीलाई त हेर्न लाज लाग्छ नि यार, के हो यस्तो? यो समाज कहाँ जाँदैछ? जेलैमा जेलैमा नाक थुनेछ, बियर खाछ, बाबा यही हो मौका भनेछ, के हो यार? खायो पियो हल्लियो, यही हो। के हो आजभोलिको तिज? मोबाइल हेर्न छैन, कतै हेऱ्यो भने बिस्ताराले बोल्यो भने छोटा छोटा कपडा लगाएको छ, कतै तिजकामा छमछम नाचेको छोटा छोटा कपडा लगायो, ओहो गाउँघरतिर देख्दा शरीफ कति राम्रो हो भन्यो, यसो मोबाइलमा खोलेर पार्टी प्यालेसतिरको भिडियो हेर्न पर्छ, लाज लाग्छ अनुहार देख्दाखेरि। हाम्रै छिमेकी दिदी हुन् कि हाम्रै छिमेकी भाउजू हुन् भन्न पनि थेत, यस्तो भिडियो त नहाल, बिन्ती छ, बुढाहरूले दुःख गरेर कमाइरहेछन् यार।
अस्ट्रेलिया अमेरिका पनि त्यसै पैसा फल्दैन, कुर्सीमा बसेर रुखमा टिप्ने होइन। दुबई कतार पनि त्यस्तै हो, गाह्रो छ, जहाँ गरे पनि गाह्रो छ। तर यो बियरको बोतल हल्लाउँदै खाएको चाहिँ महिलालाई अलि सुहाएन। खाना खाओ खाओ, अब नखा भन्न म त सक्दिनँ, तिमीको कुरा हो, हाम्रो अधिकार हो, 33% भनौँला, तर त्यो पनि त अलिक सुहाउने कुरो हुन्छ नि यार। ओहो भिडियो हेऱ्यो, कपडा पनि कस्ता कस्ता सिलाएका हुन्, के सिलाएका हुन् त्यस्ता, थेत्तेरिका यार, गाह्रो भयो गाह्रो भयो यार, थेत लाजै लागिसक्यो। खानेलाई त लाग्दैन, हेर्नेलाई लाज भनेर त। कपडा पनि गब्बा यति यति काटेको, अनि बियर बाबा छ्या, यस्तो पनि तिज हो, यस्तो पनि गर्ने हो, खै यस्ता त थिएन पहिला पहिला त, गरे पनि देखाउनै पर्छ, त लाजको मर्नु, यो चाहिँ अब नगरौँ, के हो यस्तो पारा। ल यही भने ह्याप्पी तिज, तिज राम्रोसँग मलाई ए छ यार, साडीमा कति राम्रो सुहाउँछ यार महिलालाई, टक्क रातो साडी कस्तो सुहाउँछ भन त। वान पिस भन्या टु पिस भन्या लगाएछ, छमछम नाच, ए कम्मर मच्चका, बियरको बोतल ठुस ठुस हाले, के हो? ए देखिरह नि यार, देखिरह मोबाइलमा खिच्छन् हेर्छन्, दिनदिनै आउँछ यस्ता पोस्ट हाम्रो मोबाइलमा, के गर्ने, समाज कहाँ जाँदैछ? र यति भन्न आएँ, सिद्धो भिडियो राम्रोसँग हेर। मेरो जुवा बढेछ, काट्न जान भ्याएको छैन, अब म काट्छु तिमीहरूको। ल गन हेर्दा हेर्दा यो दारी पनि बढेको थाहै भएन, काट्न जान पाएन, क्या हुन्छ नि, यस्ता यस्ता भिडियो आएको छन्, हेर्नै पर्ने, नहेर भन्ने आँखाले देख्छ, गाह्रो छ। ल भाइ।